एकदम निमुखाहरूको नामबाट पैसा मैले नै पठाएको छु र मैले नै कारोबार गरेको छु र कतिजनाले गरिरहेछन्, त्यो सबै फस्ने हो। तिनीहरूलाई पनि सचेत भएर बस्नु होला, अबदेखि यस्तासँग नफस्नु होला भनेर मेरो आग्रह छ। सिके पहिला कस्तो थियो, पहिला देशद्रोही थियो, पछि राम्रो पार्टी बनायो, मान्छेलाई पढे लेखेका छन् भनेर एउटा इमेज बन्यो। तर अब चाहिँ उसको इमेज कस्तो भइरहेछ भने त्यो हजुरलाई थाहा छ, भन्नै पर्दैन। त्यो मन्त्री भनेको उहाँको प्याला हो, चलाउने भनेको ऊ बसेर घरबाटै चलाउँछ त्यो मन्त्रालय। कसको कति कमिसन र कसको सरुवा बढुवा हुन्छ भने उहीँबाट डिसिजन हुन्छ। पैसा घरमा पुगेपछि मात्रै सरुवा बढुवा हुन्छ, त्यो थाहा छ होला। चिफ मिनिस्टर, यदि चिफ मिनिस्टर को बन्ने हो भन्ने कुरा पहिला उहाँको चढावा उहाँको घरमा पुगेपछि मात्रै चिफ मिनिस्टर बन्ने हो। चिफ मिनिस्टर को बन्यो मधेसमा त्यो मतलब माइने राख्दैन। कमिसन कति पुग्यो कि पुगेन, कसको कमिसन पुग्यो बढी, उही चिफ मिनिस्टर हुने हो। यस्ता पार्टीमा बसेर अहिले पनि त्यहाँ साथीहरू जुन छन्, जुन जेन्युन साथीहरू बनाएको पार्टी बनाएको साथीहरू छन्, तिनीहरू गाउँ गाउँमा भड्किरहेछन्, तिनीहरू आफ्ना रोइरहेछन्। तर पैसा हालेको मान्छे, आफ्ना कमिसन खुवाउने मान्छेहरू त्यो पार्टीलाई कब्जा गरेर मन्त्री खाइरहेछन्, मन्त्री बनिरहेछन्। अहिले पनि फेसबुकमा छ्यापछ्याप्ती देखिन्छ र त्यसले जतिसुकै नारा लगाए पनि त्यो नाराको कुनै काम छैन। यो भनेको फ्रड र फ्यामिलीवाद, परिवारवादभन्दा माथि उठ्न उहाँले कहिले सक्नु भएन। र यो चिज तपाईँहरूले पनि, न्युज मिडियाले पनि राम्रोसँग छाप्दै हुनुहुन्छ र अझै पनि छाप्नुहुन्छ र यसलाई मासमा पुगाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब सर्टकटमा भनौँ, जनमत पार्टीका म एउटा संस्थापक भन्दा पनि हुन्छ र जुन बिउ नै रोपेको मै हो जनमत पार्टीको। र जनमत पार्टीको आज साथीहरूको यो गति हेर्दा र यहाँ त आज साथीहरूले काठमाडौँको रिपोर्टर्स क्लबमा मात्रै न्युज बनाउनु पर्दा साथीहरूलाई थाहा होला कि यहाँबाट न्युज अलि हाइलाइट हुन्छ, काठमाडौँको मेजर मिडियाहरूले लान्छ होला। तर गाउँ क्षेत्रमा आजै जानुभयो भने फेसबुक मिडियामा गाउँको टोल टोलमा हजारौँ मान्छे, सयौँ मान्छे जो सिके राउतलाई या जनमत पार्टीलाई एउटा विकल्पको राजनीतिक पार्टी र वैकल्पिक भनेर सराहना गर्दै लास्ट 5 वर्षसम्म या भनौँ 15 वर्ष हामीलाई एकदमै माया गरेर जति स्नेह दिनुभयो सबै निराशा भएर राजीनामा दिँदै हुनुहुन्छ। र उहाँहरूलाई अब तपाईँहरूको न्युजमा नआए पनि यो न्युज त आउँछ होला। र म उहाँहरूको प्रतिनिधित्व भएर उहाँहरूको जुन गाउँ गाउँमा मेची झापादेखि लिएर कैलाली कञ्चनपुरसम्म डेली फेसबुकमा म छोडेँ पार्टी छोडेँ पार्टी छोडेँ र हामी सेयर गरिरहेछौँ र त्यहाँ 100को लिस्ट हुन्छ, कहिले 200को लिस्ट हुन्छ, कहिले 500को लिस्ट हुन्छ। यो सबै व्यतिथिलाई निम्त्याउने भनेको पार्टी अध्यक्षजीले नै हो। र हजुरहरूलाई म क्लियर गरिदिउँ, यो पार्टी अध्यक्षजीको आजको यात्रा 2075बाट पार्टी बनाएको होला या 7-8 वर्ष भयो, त्योभन्दा बढी होइन। म उहाँलाई 25 वर्षदेखि चिनिरहेको छु। पुलचोक क्याम्पसमा पढ्दाखेरि नै हामी चिनिरहेको छौँ कि how he is, what he is. तर बिचमा अब उहाँको अलिकति हामी हुन्छौँ नि कहिलेकाहीँ रनभुलमा पर्छौँ होइन, साथीहरूको रनभुलमा परेर मान्छे नचिनेर कतिले उसलाई सराहना गर्दै यो मान्छे राम्रो होला भनेर 35,000 भोट या एउटा राष्ट्रिय पार्टी नै बनाएर मधेसबाट यहाँ पठाउनु भयो काठमाडौँमा। तर काठमाडौँमा आउँदा उहाँको जुन चरित्र थियो त्यो चरित्र मधेसमा पनि उदाङ्गो भयो मधेस सरकारमा गएपछि। र काठमाडौँमा जब संसद भवनमा गयो भने मिठो बोल्दैमा, क्रान्तिकारी भाषण गर्दैमा त्यसले प्रुभ गराइमा के देखियो भने अपोजिट देखियो। मान्छे हात्तीको हुन्छ नि एउटा देखाउने दाँत, एउटा खाने दाँत, चपाउने दाँत। त्यो देखाउने दाँतमा मान्छे राम्रै सुटबुटमा देखिन्छ, कहिलेकाहीँ कसैलाई सबैलाई उभ्याएर आफ्नो के के भन्छ अरे त्यो शहीदलाई सम्मान गरौँ भन्छ, तर त्यही शहीदलाई बेच्ने मान्छे उही हो, फेरि भित्रबाट शहीदलाई बेचिरहेको हुन्छन्। त यस्तासँग अब मधेसमा भनौँ या नेपालभरिमै सबै सजग बस्नु होला भनेर मेरो विनम्र अनुरोध छ। र यही पत्रकार साथीहरूबाट सबैजनामा यो मेसेज जाओस् भनेर म अपेक्षा गरेको छु। र अझै भनौँ, उहाँ चाहिँ अब नाम नभनौँ तर त्यो परिपाटी जुन सिस्टमबाट चलिराख्नु भएको छ त्यो परिवार कसो भने एउटा परिवारवाद, झुठो, फरेबी, फ्रड र अझै भन्दा पनि नन पोलिटिकल क्यारेक्टरबाट मान्छे अगाडि बढिरहेछन्। यदि ऊ पोलिटिकल पार्टीको मान्छे भएदेखि राजनीति गर्न आएको भए राजनीतिक चरित्र देखाउनु पर्थ्यो। राजनीतिक चरित्र अहिले हुँदैछ नि, हाम्रो नजिकमै तपाईँहरूले हेरिराख्नु भयो होला, काङ्ग्रेसको महाधिवेशन हुँदैछ, विशेष महाधिवेशन। त्यो भनेको राजनीतिक चरित्र हो। मान्छेलाई मन परेन, विरोध भयो, विरोध भएन भने विशेष अधिवेशन गरेर फाल्दैछन्, त्यो भनेको राजनीतिक वे हो। यो होइन कि घरमा बस्यो, राति 12 बजे मन भयो दाईलाई उपाध्यक्ष बनाइदियो, मलाई कारवाही गरिदियो, म कोषाध्यक्ष।
अहिले थुनाइदियो, जेलमा थुनाइदियो। यो भनेको के क्यारेक्टर हो? कुन क्यारेक्टरबाट उहाँले यो डिसिजन लिनुभयो? कहीँ छ डिसिजन लिएको पार्टीको सङ्गठनमा? कहीँ सचिवालयमा बसेर मिटिङ गरेको छ कि यसलाई कारवाही गर्नुपर्छ भनेर? कोही पनि सदस्य, I think यहाँ त उहाँहरूले आज 2 करोड माग्नुभयो भनेर क्लियरै हिजोको न्युजमा आइसक्यो र उहाँहरूले असन्तुष्टि जनाएर पार्टी छोड्दै हुनुहुन्छ। तर जनमत पार्टीमा जतिजनालाई कारवाही गरेका छन्, जतिजनालाई पार्टीमा केन्द्रीय सदस्य, सचिवालय, दाईलाई नै आफै उपाध्यक्ष, विदेश विभाग प्रमुख जे पनि नियुक्ति गरेका छन्, कहीँ पनि कुनै माइन्युट छैन, पोलिटिकल क्यारेक्टर छैन। पोलिटिकल माइन्युट्स हुन्छ, पोलिटिकल बिहेभियर हुन्छ, विधान हुन्छ, त्यो विधानभन्दा मान्छे त्यहाँ केन्द्रित छन्। तपाईँहरूलाई म एउटा चिज भनिदिउँ, यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, ल तपाईँहरू जनमत पार्टीलाई चिन्नुहुन्छ कि सीके राउतलाई चिन्नुहुन्छ भनेपछि तपाईँहरू हात उठाउनु, म सीके राउतलाई मात्रै चिन्छु, जनमत पार्टी नै चिन्दिनँ। भनेपछि पार्टीभन्दा माथि व्यक्तिलाई राखेर यहाँ यो चल्दैछ भनेपछि यो पार्टी होइन, यो व्यक्तिवादी सङ्गठन हो, व्यक्तिवादी व्यक्तिको लागि बनेको एउटा समूह हो। त्यसलाई पार्टी कहिले पनि बन्न दिएन र हामीले कोसिस गरेको हो पार्टी बनाउनलाई। त्यही आशाले संस्थापनदेखि लिएर आफ्नो कति करोडौँ लगानी जागिर विदेशको सबै थोक छोडेर यहाँ आएर पार्टी बनाउन खोजेँ, तर अन्तोगत्वा त्यो भएन। अझै उहाँको नेचरमाथि म कोसिस गरौँ भने म धेरै ठाउँमा भनी पनि सकेको छु। तपाईँहरू आत्ममुग्धता, नेपालीमा आत्ममुग्धता भन्छन् र इङ्ग्लिसमा नार्सिस्ट भन्छन्। त्यो नार्सिजम क्यारेक्टरबाट ग्रसित मान्छे हो। उसले जे डिसिजन लियो त्यो पर्सनली डिसिजन लिन्छन्, पर्सनली एप्लाई गर्न खोज्छन्, अरू कसैको विचारलाई कुनै भ्यालु छैन उसको अगाडिमा। त्यही भएर यो बढी चल्ने भन्छ नि, एउटा रेसमा घोडाहरू दौड्छन्, को घोडा जित्ने भनेर मान्छेहरूले बाजी थाप्छन्, तर यो घोडा चाहिँ जित्नेवाला घोडा होइन भनेर म 2-3 वर्ष पहिला नै बुझिसकेको छु र साथीहरूलाई विरोध गर्दा बिचमै मैले विरोध गर्दै गएँ, सचिवालयभित्र विरोध गरेँ, केन्द्रीय कमिटीमा विरोध गरेँ, पब्लिकमा गएर विरोध गरेँ। सच्ची नै नदेखेपछि आफू चाहिँ निराश भएर बाहिर बसिरहेको छु। यति मात्रै म भन्न चाहन्छु। अर्को, उहाँलाई सबैले मिडिया, न्युज मिडियामा भन्नुहुन्छ, ए यति त्यागी मान्छे रे, यति राम्रो मान्छे रे, मन्त्री बनेन रे। तपाईँहरूलाई यो चिज यहीँबाट ज्ञात होला र पत्रकारहरू बन्धुहरू त धेरै नै चनाखो हुनुहुन्छ। त्यो मन्त्री भनेको उहाँको प्याला हो, चलाउने भनेको ऊ बसेर घरबाटै चलाउँछ त्यो मन्त्रालय। कसको कति कमिसन र कसको सरुवा बढुवा हुन्छ भने उहीँबाट डिसिजन हुन्छ। पैसा घरमा पुगेपछि मात्रै सरुवा बढुवा हुन्छ, त्यो थाहा छ होला। चिफ मिनिस्टर, यदि चिफ मिनिस्टर को बन्ने हो भन्ने कुरा पहिला उहाँको चढावा उहाँको घरमा पुगेपछि मात्रै चिफ मिनिस्टर बन्ने हो। चिफ मिनिस्टर को बन्यो मधेसमा त्यो मतलब माइने राख्दैन। कमिसन कति पुग्यो कि पुगेन, कसको कमिसन पुग्यो बढी, उही चिफ मिनिस्टर हुने हो। यस्ता पार्टीमा बसेर अहिले पनि त्यहाँ साथीहरू जुन छन्, जुन जेन्युन साथीहरू बनाएको पार्टी बनाएको साथीहरू छन्, तिनीहरू गाउँ गाउँमा भड्किरहेछन्, तिनीहरू आफ्ना रोइरहेछन्, तर पैसा हालेको मान्छे, आफ्ना कमिसन खुवाउने मान्छेहरू त्यो पार्टीलाई कब्जा गरेर मन्त्री खाइरहेछन्, मन्त्री बनिरहेछन्। अहिले पनि फेसबुकमा छ्यापछ्याप्ती देखिन्छ र त्यसले जतिसुकै नारा लगाए पनि त्यो नाराको कुनै काम छैन। यो भनेको फ्रड र फ्यामिलीवाद, परिवारवादभन्दा माथि उठ्न उहाँले कहिले सक्नु भएन। र यो चिज तपाईँहरूले पनि, न्युज मिडियाले पनि राम्रोसँग छाप्दै हुनुहुन्छ र अझै पनि छाप्नुहुन्छ र यसलाई मासमा पुगाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ। र छिटै अब इलेक्सन आउँदैछ, यो इलेक्सनमा सही परीक्षा भनेको त्यो मान्छेको परीक्षा इलेक्सन हो र इलेक्सनमा जनसमुदायले गरेको भोटिङ नै हो। र त्यो भोटिङमा यदि उहाँले अनुमोदन गर्नुभयो भने आजसम्म जे गरेको हुन्छु म नै गलत साबित हुन्छु कि उहाँ गलत साबित गरिदिन्छ, त्यो जनताले गर्ने हो। र मेनली सप्तरीका जनता जसले उसलाई 86,000 भोट दिएर यहाँसम्म पुर्यायो, 35,000 भोट दिएर उपेन्द्र यादव जस्तो नेतालाई हराएर डबलभन्दा बढीमा दिएर डिफ्रेन्स दिएर जिताएको मान्छेहरूको करतुत अब त्यही जनताले त्यहाँ नङ्ग्याउने छन्। मलाई पूर्ण विश्वास छ सप्तरीको जनता र मधेसको जनताले यसलाई फेरि अमेरिकातिर पठाइदिन्छ जस्तो लागिरहेछ। र अब आफ्नो ठाउँ यो ओशो आश्रममा देखोस् या अमेरिकामा देखिरहेको छु म उसलाई, भविष्यमा राजनीतिको फिल्डमा त त्यो मान्छे टिक्ने मान्छे होइन भनेर म पुरै गर्वको साथ भन्न सक्छु। अझै यति स्मार्ट छन् यो मान्छे, यति स्मार्ट छन् कि जति पनि आर्थिक कारोबार गर्छन् त्यो हामी जस्तो सिधा मान्छे, म विदेशबाट बसेर आएको मान्छे हो, हामी एकाउन्टमा कारोबार गर्छौँ, ऊ चाहिँ क्यासमा कारोबार गर्छन्। आफ्नो नामको एउटा पनि एकाउन्ट चलाएको छैन। आज म 25 वर्षसम्म उसँग डिलिङ गरिरहेको छु, एउटा पनि एकाउन्ट चलाएको छैन। अरू मान्छे जस्ता सिधा मान्छे हाम्रा पार्टीका भएकाहरूलाई 4 जनाको एकाउन्ट खोलेर चलाइरहेछन् र त्यो एकाउन्टबाट कारोबार गरेर सबै आर्थिक लेनदेन गरिरहेछन्। र भविष्यमा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग या कहीँ पनि केस पर्यो भने त्यो चारजना फस्ने हो र त्यो चारजना फस्यो भने त्यसले पक्कै यसको नाम लिन्छ। त्यो बिचराहरू एकदम निमुखाहरूको नामबाट पैसा मैले नै पठाएको छु र मैले नै कारोबार गरेको छु र कतिजनाले गरिरहेछन्, त्यो सबै फस्ने हो। तिनीहरूलाई पनि सचेत भएर बस्नु होला, अबदेखि यस्तासँग नफस्नु होला भनेर मेरो आग्रह छ। र अरू त नभनौँ, अब परीक्षाको घडी आउँदैछ र परीक्षाको घडी भनेको यही फाल्गुन 21 गते हो र त्यो परीक्षाको घडीमा म पनि सप्तरी 1बाट निर्वाचनमा भाग लिँदैछु र त्यही निर्वाचनबाट जनताले डिसाइड गर्नेछन् कि को मान्छे नेता हो, को मान्छे जनताको नेता हो, को मान्छे स्वच्छ छन् र को मान्छे कस्ता छन् भनेर जनताले फेरि निर्वाचन गरेर पठायो भने त्यही हाम्रो बनिरहेको नयाँ संसद भवनबाट उद्घोष गर्छौँ र त्यहाँ म उसलाई ललकार्नेछु कि तिम्रो औकात के हो र मेरो औकात के हो। सबैको औकात त्यहीँबाट थाहा हुन्छ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हजुर,
प्रश्न सोधिहालौँ न यति बेला नै तपाईँ एकैछिन प्रश्न
ठिकै छ।
हिसाब किताब चाहिँ दुई चारजना पस्न सक्छन् के के भन्ने कुरा तपाईँले उल्लेख गर्नुभयो। तपाईँले पनि कारोबार गर्ने काम गर्नुभएको रहेछ भन्ने कुरा पनि उल्लेख गर्नुभयो। कति जति कारोबार गर्नुभएको थियो त्यो पनि प्रश्न पार्नु।
अब पत्रकार महोदयलाई यसो सवाल गरिसक्यौँ। यो केस अहिले म माथि केस गरेको पनि हजुरहरूलाई थाहा होला। सिके राउतलाई म 2009 देखि गैर आवासीय मधेसी सङ्घ अमेरिकाको टेक्सास बोस्टनमा हामी दर्ता गरेर यो सङ्गठन सुरु गरेदेखि सिके त्यसको अध्यक्ष, म एज अ सदस्य, हामी फाउन्डर बनेर बस्यौँ र जनमत पार्टीको पनि फाउन्डरै बसेँ। त्यसपछि एलायन्स एम बनाएका थियौँ, जुन स्वतन्त्र मधेस गठबन्धन बनाएका थियौँ। त्यो दिनदेखि नै फिनान्सको कारोबार मैले नै गरेको, सुरुदेखि नै, आजदेखि त्यो होइन, मै नै फिनान्सियल मै थिएँ, फिनान्सर नै मै थिएँ।
तपाईँले दिनुभएको थियो भने
जे जस्तो अरूको जहाँबाट भए पनि मैले व्यवस्था गर्नुपर्ने मेरै जिम्मा थियो 2022 सम्म, जति बेला यो संसदीय चुनाव भयो। लोकल इलेक्सनमा पनि गरेँ, पछि पनि गरेँ। अब यसलाई यहाँ डिस्क्लोज गर्ने कुरो चाहिँ राम्रो हुँदैन, डिस्क्लोज नगरौँ।
होइन भनिदिनुहोस् न, तपाईँहरू प्रश्न पारिदिनुहोस् न, किनभने तपाईँले जनताका निम्ति राजनीति गर्दै हुनुहुन्छ भने यति पैसा दिएको थिएँ भनेर पनि प्रश्न पारिदिनुहोस्, अथवा यति जति कारोबार
तर होइन, मैले त प्रश्नै पारिदिएको छु, हजुरले न्युज हेर्नु भएको छैन। मैले 5 करोड दिएको छु भनेर रातो पार्टीमा मैले एनाउन्स नै गरेर हिसाबै दिएर पठाएको छु।
भनिदिनुहोस् न। आज
र त्यस बापत अब के भयो भने अब केस चाहिँ अदालतमा चल्दैछ। त्यो केसको अब अदालतको नि रिस्पेक्ट गर्दै त्यसलाई डिटेल गर्न मिल्छ।
5 करोड चाहिँ के का निम्ति दिनुभएको थियो तपाईँले?
पार्टी चलाउनलाई पार्टीमा
पार्टी तपाईँ 5 करोड तपाईँले दिनुभयो भने सत्तामा पुगेपछि तपाईँले पनि भ्रष्टाचार नै गर्ने होला।
किन?
तपाईँले दिएपछि त उहाँले लिनुभयो होला नि त, तपाईँले किन दिनुभयो?
Okay, right right right, perfect.
भ्रष्टाचार दिने र लिने दुवै भ्रष्टाचारी हुन् भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
पत्रकार महोदयको क्वेसनै गलत छ।
कसरी
यो देश बनाउनलाई मैले आफू कमाएको पैसाबाट खर्च गरेर सङ्गठन बनाउनु भ्रष्टाचार हो? सङ्गठन बनाएको म जनताको लागि एउटा वैकल्पिक पार्टी बनाएको त्यो भ्रष्टाचार हो?
तपाईँले दिए भन्नुभयो नि त पैसा,
त्यसलाई दिएको मैले कुनै उसलाई कर्जा दिएको होइन नि, जनताको लागि लगानी गरेको, सङ्गठन खडा गरेको त्यो भ्रष्टाचार हो।
पार्टीको लागि दिएको पार्टी
पार्टीको लागि दिएको, पार्टी खडा गरेको, पार्टीमा सिकेको लागि घर बनाएर दिएको, उसलाई स्कर्पियो गाडी किनेर दिएको, जनताको जहाँ 10,000 खर्च हुन्छ यो कार्यक्रम गर्नलाई 10,000 रिपोर्टर्स क्लबलाई दिएको, यो पैसा भ्रष्टाचार हो? कस्तो क्वेसन गर्नुहुन्छ पत्रकार साथीहरू, त्यस्तो नगर्नु न।
यो भ्रष्टाचार होइन?
होइन, ठिक छ, पार्टी चलाउन दिनुभयो तपाईँले, एकछिन पार्टी चलाउन दिनुभयो ल ठिकै छ।
किन दिया त तपाईँले भ्रष्टाचार किन गरेर? पार्टी चलाउन पनि त भ्रष्टाचार भएको हो नि त।
आज तपाईँलाई के छ भने स्पेस ठाउँ दिएन सिके राउतले, त सिके राउत वास्तवमा के छ भने एउटा नेतामा हुनुपर्ने गुण छ कि छैन कि, अथवा विखण्डन ल्याउने कुरा छ।
करेक्ट,
तराईको भूभाग चाहिँ बेग्लै प्रान्त बेग्लै स्टेट बनाउँछु भन्छ, सत्यता के हो त? यो मान्छे पढे विद्वानको विचार राखेको, यसले विविधताको कुरा गरेको छ, देश टुक्राउने कुरा गरेको छ।
त्यो मैले अघि नै हजुरले मेरो
मिडियामा त भयङ्कर देश टुक्राउने कुराहरू आइरहेछ। अब यस्तो द्वन्द्व ल्याउने काम किन गर्यो तपाईँहरूले? त्यसमै सङ्घर्ष गरेर भिडेर उसँग चाहिँ के छ
ओके राइट, हजुरले क्वेसन गरेको म अघि नै क्लियर गरिसकेँ। त्यो मान्छे भनेको एक किसिमले नार्सिस्ट मान्छे हो। उसले के सोच्छन् र के गर्छन् र उसको सोच ल्याएर पार्टीमाथि थोपारिदिन्छ। पार्टीको विचारबाट मान्छे चल्ने होइन। पार्टीमा जुन सोच थियो त्यो सबै साथीहरूसँग सोच विचार गरेर एउटा डिसिजन हुन्छ नि। म इक्जाम्पल दिएँ नि बाहिर भइरहेको कुरा, त्यस्ताबाट नचल्ने सेल्फ कन्सन्ट्रेटेड मान्छे हो कि। आज गएर मिडियामा भनिदिन्छ है मधेसलाई स्वायत्त हुनुपर्छ, यो हुनुपर्छ, त्यो उहाँको पर्सनल विचार हो। त्यही विचार उहाँले पारित गरेर पार्टीबाट एउटा नियम पास गरेर गरेको भए राम्रो हुन्थ्यो कि, त्यो गर्दैनन् उसले। अब उसको कामको म जिम्मेवारी लिन सक्दिनँ।
डाक्टर सिके राउतले नि तपाईँले भने जस्तै फाइनेन्स एडभाइजर पनि हुनुहुन्थ्यो।
म त अहिले पनि
कति करोड रुपियाँको उसले अकुत सम्पत्ति अहिलेसम्म कमायो होला वा कति करोड रुपियाँको अकुत सम्पत्ति उसले लियो होला भनेर
उसको जिम्मेवारी लिने मेरो काम होइन। एउटा सुन्नु, होइन एडभाइजर होइन, म कोषाध्यक्षै हो,
तपाईँ एडभाइजर हुनुहुन्थ्यो।
कोषाध्यक्ष
म कोषाध्यक्ष हो। म मेरो जिम्मेवारी भनेको पार्टी चलाउनलाई कति खर्च।
होइन, तपाईँले सुन्नुहोस्, तपाईँलाई क्वेसन, अब उहाँलाई तपाईँले पटक पटक आर्थिक सहयोग गर्नुभयो, चाहे चन्दा उठाएर दिनुभयो, अब के छ भने अमेरिका बस्दा बस्दै तपाईँहरूले कलेक्सन फन्ड दिनुभयो, ऊ वास्तवमा पारदर्शी मान्छे कि भ्रष्टाचारी मान्छे हो? यो स्पष्ट पारिदिनु।
ओके, राइट, राम्रोसँग क्वेसन हो, तपाईँको क्वेसन एकदम राम्रो हो। जबसम्म म आफ्नो 2022 सम्म पार्टीलाई दिएको पैसा र कारोबार गरेँ, त्यो पैसा नितान्त एकदम वैदेशिक रोजगारमा मैले कमाएर ल्याएको पैसा र साथीहरू जहाँबाट मलाई चिन्ने साथीले मलाई नपुगेपछि म साथीहरूसँग पैसा लिन्थेँ, त्यो पैसा नै हो खर्च गरेको। तर जब 2022मा समानुपातिक सांसदमा मलाई फाल दियो र अरूलाई लियो र पार्टीमा मन्त्री नै पायो, त्यसपछि म त्यहाँबाट डिसोसिएट छु। त्यसपछि के के भयो यो जिम्मेवारी म र यसको जवाब दिने म मान्छे राइट मान्छे होइन। त्यसपछि सिकेले जे जे गर्यो त्यो मैले अघि नै एक्सप्लेन गरेँ। सिएम बेच्दाखेरि सिएमलाई दिँदाखेरि पैसा बेचेको हो या मन्त्री हो, त्यो त पब्लिकमा छताछुल्लो छ। त्यो समाचारको म जिम्मेवारी पनि लिने होइन र तपाईँहरू नै यसको बारेमा बढी विश्लेषण गर्न सक्नुहुन्छ, मलाई किन सोध्नुपर्ने।
मधेसमा चिफ मिनिस्टरको कति रेट लागेको थियो कि?
त्यो मलाई रेट लगाउने म कुरो त भनिनँ नि हो, त्यो त राम्रो होइन नि, मैले भनेन, मैले जिम्मेवारी किन हुन्छ, तपाईँहरूलाई नै थाहा छ पत्रकार महोदयहरू।
होइन, तपाईँहरूको पार्टीमा पहिले अब्दुल थियो, अब्दुललाई पनि मन्त्री बनायो, आज अब्दुल छैन, के कारणले?
हजुर
त्यही भ्रष्टाचारकै कारणले। पहिले तपाईँहरूको यो पार्टीमा सिके राउतको पार्टीमा अब्दुल थियो, मन्त्री थियो होइन, अब अहिले ऊ छैन, उसले उहाँले छोडेर जानुभयो र वास्तवमा यो भ्रष्टाचारी नै हो कि जस्तो पनि देखिन्छ।
एकदम पर्फेक्ट। कोही छैनन्, कोही छैनन्, संस्थापन साथीहरू कोही छैनन्।
यो स्थिति के हो त?
अब भ्रष्टाचारी हेर्नुहोस्, म मेरो प्रष्ट चिज तपाईँहरू पत्रकार महोदयलाई सबलाई सबैले न्युज बनाउँदै हुनुहुन्छ, कति भ्रष्टाचारी हो भन्ने कुरा हजुरलाई छताछुल्ल छ।
सत्यता के हो? प्रश्न गर्नु त
त्यसको प्रमाण तपाईँहरूको काम हो जुटाउनु, मसँग भएको प्रमाण जति म दिन्छु, तर त्यो हो भनेर पब्लिक मासमा गइसकेको छ। एउटा मासमा एउटा जुन मुभमेन्ट हुन्छ नि, सिके पहिला कस्तो थियो, पहिला देशद्रोही थियो, पछि राम्रो पार्टी बनायो, मान्छेलाई पढे लेखेका छन् भनेर एउटा इमेज बन्यो, तर अब चाहिँ उसको इमेज कस्तो भइरहेछ भने त्यो हजुरलाई थाहा छ, भन्नै पर्दैन।
Sir, तपाईँ आफै कोषाध्यक्ष
That's clear.
दिनदिनै कमजोर स्थिति भइरहेछ।
हुनुहुँदो रहेछ त होइन?
हजुर,
तपाईँको जिम्मा चाहिँ कति हो त्यो पार्टीको चाहिँ पैसा खाने जिम्मा तपाईँको कति?
म पैसा खाने मान्छे होइन यार, म आफ्नो कमाएको पैसा लगाएको, म पैसा अहिलेसम्म कुनै पदरीमा गएको छैन, खाएको छैन, मलाई पैसा खाने भन्नुहुन्छ है। धन्यवाद, यति
तपाईँ त लगभग पीडित हुनुभयो कि? अनि तपाईँ चुनाव लड्ने भन्नुभयो, कुन पार्टीबाट लड्नुहुन्छ?
म पढ्नु त्यो चाहिँ पछि डिस्क्लोज होला, 2 दिनपछि डिस्क्लोज हुन्छ है, अहिले 2 दिनसम्म वेट गर्न। धन्यवाद है, धन्यवाद।